र तपाईँको।
मैले केही नि गरेको छैन। मैले आमालाई भनेको माइजूले यस्तो भन्नुभयो लाइभमा बसेर यस्तो भन्न नभन्नु आमा भनेको।
तपाईँले उता नि त कुरा लाउनु भएछ के अरे, उता नि कुरा लाउने ग्रुपमा आमा छोरी हजुरआमा सबै ग्रुपमा कुरा गर्दै मेरो कुरा काट्दै बस्ने तपाईँहरू। अनि अहिले चाहिँ यहाँ यस्तो रहेछ भन्ने हाम्रो घरको कुरा गर्ने।
कुरा काटेको होइन, कुरा काटेको होइन माइजू। आमा रुँदाखेरि चाहिँ मेरो चित्त दुखेको। बुढी आमा साँझ 2 दिन भएन आएको विदेश जस्तो ठाउँमा छोरा बुहारी लिएर आइसकेपछि नरौनु भन्ने कुरा चाहिँ मेरो के। भोलि आफू पनि त्यही अवस्थामा जानुपर्छ नि त। भोलि हजुर पनि त सासू बन्नु पर्दैन र?
पर्दैन मलाई।
म त एउटा कुरा यो छक्क भएर छु, अहिले जति यिनले भनिछन् पहिले पछि गएर यिनले यो भूमिका पुरापुरी निभाउलिन् कि ननिभाउलिन्। म त यतातिर पो म उतातिर पो पुगेछु।
निभाउँछु, किन निभाउनु हो र?
आमा भन्नलाई सजिलो छ, भूमिका निभाउनलाई धेरै गाह्रो छ नि। राम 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 राम।
दाइ एक हप्ता लगाएर राख्न सक्नुहुन्न कि भान्जीले के भन्नु भएको र?
यस
यस्तो आमा आउनु नि पर्यो नि त, छोरा बुहारी छोरी छोरी नातिनी भाथा कहाँ आउनुहुन्छ त नि आमा?
अरूको आँगा भैँसी हिँडेको होइन, अरूको आँगा जुम्रो हिँडेको देख्छ, आफ्नो आँगा भैँसी हिँडेको देख्दैन। त्यस्तै बानी बेरत नगर न, भोलि अनि तिम्रो थाप्लामाथि पर्नु त त्यहाँबाट के हुने है त?
अनि
थाप्लामा नपरेको होइन, परिसकेको हो, परेर नि मैले
अनि त
अनि के अरे त?
टारिसकेको हो, त्यस्तो नगरेको
परेर नि टारिसक्यो, बुढा टिपेर हिँड्या हो। अरू सिधा कुरा गर्नु न, बसिन म भन्नु न, आमा बालाई हेरिन सासू ससुरा हेरिन भन्नु, सिधा कुरा।
अनि मेरो सासू नै हुनुहुन्न त अनि कसलाई टिपाउँ त नि?
अनि परेको भन्नु मिल्छ?
अनि आफूले सासूको स्याहार सुसार गर्न नपाउने ठाउँमा केही पनि नगर्ने ठाउँमा खोजेर जाने, अरूले यसरी ठेस लाएर भन्न त भएन करे गाँठे।
नगरेर बुढा टिपेर हिँड्ने,
आफूले नि त्यही भूमिका निर्वाह गरेर ओर्रातो दुःख सङ्घर्ष गरेर आएको भए
यस्तो हो, जे देख्यो त्यो भन्न त पाइयो के रे गाँठे, कस्तो नपाइने हो र भन्।
जे देख्यो त्यही भन्नु।
सुहाउँथ्यो।
बुढी आमा रुँदाखेरि हजुरलाई चाहिँ मन दुखेन? अघि साँझ हजुर पनि त लाइफमै हुनुहुन्थ्यो के रे गाँठे, कस्तो हो र?
तपाईँको पनि घरको कुरा निकालौँला फेरि, तपाईँको पनि घरको कुरा निकालौँला फेरि।
मन त दुख्छ कि।
2 दिन भएन आमालाई ल्याएर रुँदाखेरि चाहिँ हजुरको के मन रोएन?
मैले यस्तो बोल्न मन लाग्थ्यो, अब नानी सुतिछ, मामा उता टिभी कोठातिर गयो जस्तो छ यहाँ लाइभमा देखेर मलाई नानीको अगाडि भनेर यहाँ बोल्न मिलेको छैन।
नेपालबाट उहाँबाट जब आमालाई ल्याइसकेपछि विदेश जस्तो ठाउँमा आएर लाइभमै बसेर ल ठिकै छ, घरमा यत्तिकै बसेर भने भए त ठिकै छ, लाइभमा बसेर कुरा गर्दाखेरि चाहिँ कस्तो भयो होला के त्यो आमाको मन?
लाइभमा बसेर मैले केही नराम्रो कुरा गरेको छैन है, धेरै नगर्नु। मैले केही नराम्रो कुरा गरेको
धन्न
घरमा कुरा
छैन।
स्ट्रङ हुनु रहेछ र हार्ट एट्याक भएन।
नमिलेसी कसैले कुरा नसुन्देसी जाने कहाँ त नि? अनि अरूको बारे त कुरा उठाउँछ, आफ्नो घरको कुरा किन उठाउने भनेर भोलि आएर क्वेसन सोधिन्छ भने के कसको के जवाब दिन्छौ त?
अनि
आफ्नो कुरा नि त ल्याएर सार्वजनिक गर्नु पर्यो करे।
के भनेर सासु तेल दलेर सेवा गरेर बसेको भएर कन्टेन्ट गरेर कमेन्ट गरेर अरे यसो टिकटकमा सबैको कमेन्ट गरेको देख्दैछ। मैले हिजोसम्म त लगाएको थिएँ, आज त लगाएन। पाप लाग्छ अरे।
तेल लगाउनु भएको नलगाएको पनि होइन, तेल लगाएको देखेको पनि हो, नदेखेको होइन।
अनि एक दिन पनि मैले छुटाउँथेँ, ल आफै भन्नु न, एक दिन पनि मैले छुटाउँथेँ।
तपाईँले सबै गर्नुभयो, सबै सबै गर्नुभयो, नगरेको होइन। मलाई के कुरामा चित्त दुखेको भन्दा
अहिले यहाँ 3500 जना हुनुहुन्छ हामीसँग यहाँ, ल भन्नु तपाईँले आफै भन्नु कि एक दिन पनि मैले छुटाउँथेँ।
सबै दिन लाउनु भयो तेल, मलाई थाहा।
अनि
त्यही हो, आमा रुँदाखेरि चाहिँ मलाई गाह्रो भएको थियो, त्यही भन्न खोजेको के मैले। अरू हजुरले यस्तो गर्नु भएन उस्तो गर्नु भएन त मैले केही नि भनेको छैन नि त हजुरलाई। सबै गर्नु भएको, आमालाई तेल लगाउनु भएको, स्याहार गर्नु भएको, केयर गर्नु भएको।
तपाईँलाई भान्जाले मम्मीले तपाईँलाई नभनिकन बोलाउँदाखेरि तपाईँलाई चित्त दुख्छ कि दुख्दैन भन्नु न, त्यति कुरा गर्नु के।
त्यही हो, आमाको अगाडि चाहिँ दुख्छ, नदुख्ने होइन, त्यही
अनि तपाईँले त लहाड्नुहुन्थ्यो घरबाट भान्जालाई, के कुरा गर्नुभयो?
होइन, दुख्छ, नदुख्ने होइन।
कुरा गर्नु
त्यही अब बोलाइसके पछाडि राम्रो व्यवहार गर्न पर्यो नि त। लाइभमा बसेर या मेरो सासू यस्तो उस्तो सुनिराख्नु भए, रोइराख्नु भए, त्यो त नराम्रो हो नि त।
यिनले नि हजुरआमाको मात्र नानाभाती गर्ने छन्, तल बसेर ट्याप ट्याप गरेर एकछिन।
सबै उचाल्ने नै यिनीहरू हुन् क्या त, यो उचाल्ने
तिमीले पनि यहाँ गएर माइजू यस्तो होइन न, यस्ता जमाना यस्तो गर्नुमा तिमीले नि नानाभाती भन्यो। सपोर्ट गर्नुपर्छ माइजूको त्यो हजुरआमाको जान्छ, हजुरआमाले दक्षिणा लाएर टिको लाएर यति नातिनी बुढी भनेर लिफामा बुढी हालेर दिलिन् ओलिन् भनेर नानाभाती गर्छौ।
उचाल्ने नै। अनि
अलिकति सरम गरेर गएको थियो तिमीले नि। माइजू भनेपछि त माइजूको सपोर्ट गर्ने हो के अरे? उहाँ हजुरआमाको गएर उ गरेर हुन्छ? ए आमा हो, हजुरआमा हो नि, दिने बेला टीको लाएर एउटा दक्षिणा दिन्छन्, जाने बेला नातिनी मिठो खालिस बाटा भनेर फेरि अर्को दिन्छन् भने जस्तो कहानी त नगर न गाँठे।
उचाल्ने नै यिनीहरू हो कि दाइ?
घर बिगानी त्यही त हुन् क्यारे, नाति नातिना भान्जा भान्जी सबै यही यिनीहरूले बिगानी त हुन् क्यारे। अरू कसले बिगार्छ र? बाहिरी कोही खोज्न, दुश्मन खोज्न बाहिर जानै पर्दैन, घरकै मान्छे निस्किन्छन्।
अनि उचाल्ने नै 4000 जनाले हेर्नु भएको छ। दुःख सबैको घरमा हुन्छ, लाइभमा होइन भन्नुभएको छ कि लाइभमा होइन फोनमा कुरा गर्नु राम्रो हो रे।
दुश्मन खोज्न बाहिर जानु पर्दैन, घरकै मान्छे भेटिन्छन्, जोसुकैले जेसुकै भनन्।
गर्दिनँ म, बङ्गला त सबैले ब्लक गरे छन् हिजोको लाइभबाट। भागिन रे। कता भाग्ने म?
भोलि आऊ तिम्रो हजुरआमालाई लडेर राख, एक हप्तासम्म लाखेर ल्याएर पठाऊ।
अनि त ओ यस्तो गरेन र उस्तो गरेन भन्दा त गाह्रो हुन्छ त, सजिलो हुन्छ त।
पट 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 गरिकन हजुरआमाले दक्षिणा लाएर नातिनी भनेर मिठो बोल्दिन् भन्दैमा आएर नातिनी के खान्छ लौ मेरी नातिनी बर दुःख पाइरहेछ कठैबाट हेर त यति भएछ भने जस्तो काउलो पारे जस्तो हुन्छ। घर जाने खान त धेरै गाह्रो हुन्छ करे। अहिले ओल्तिर पल्तिर तिन चारवटा छाउरी छाउरी हुन पर्छन्, उनलाई स्याहार्नु कि सासूलाई स्याहार्नु कि बुढालाई स्याहार्नु कि काँडा स्याहार्नु कि दुनियाँलाई स्याहार्नु कि गाह्रो हुन्छ करे।
यो दाइको आमा हुन्छ कि नै?
यो कुन आयो यो फेरि मलाई के भन्ने? तैँले नि ट्याप ट्याप गरेर बस तल। भएको कुरा सत्य भन्दाखेरि त तिमीलाई नराम्रो लागिहाल्छ नि। ए खाते भन् भाते भन् जेसुकै भन्, भएको कुरा सत्य त्यही हो। जब आफ्नो थाप्ला आउन नि तिन चारवटा छाउरा यता पक्रिने उता पक्रिने ह्यान त्यान गर्दैन ओर्दैनन्। सासूले नानामाथि भन्छन्, उता बुढाले नानामाथि भन्छन्, ससुराले नानामाथि भन्छन्, त्यहाँबाट बल्ल थाहा हुन्छ पीडा भन्ने के हो भन्ने कुरा। अर्काको विषयमा वकिल बन्न सही रहन्छ, जज बनेर निर्णय गर्न नानाभाती गर्न त धेरै गाह्रो हुन्छ करे। भोलि आफ्नो थाप्ला माथि पनि आउँछ करे। कति चाँडै वकिल बनेर अर्काको जिन्दगीको बारे लाइफको बारे तिमीले यति डिसिजन गरेर यति उति पुरा फैसला गरिदिन्छौ, तर भोलि आएर त्यही दिन आफूमाथि आउँछ कि आउँदैन भने तिमीले कहिले सोच्छौ, केही गर्छौ? जामा जुत्तो आफ्नो आँगा भैँसी हिँडेको नदेखेर अर्का आँगा जुम्रो हिँडेको देख्ने लाज किन सरम लाउन्न? कतिले स्याहार सुसार गरेर सासु ससुराको बसे हौ ल भन त यहाँ। अगाडितिर राम राम गरेर पछाडिबाट माटो छुरा हान्दै नानाभाती भन्दै सासूलाई थुथु गरेर आफूले खाएको भात पनि दिएर हिँड्ने यहाँ धेरै नौटङ्की नाटकहरू छन्। भन्नुपर्छ त सत्य कुरा भन्नुपर्छ, यथार्थ कुरा सबैको सामने भन्ने, जे हुन्छ जस्तो हुन्छ त्यसरी हिँड्नुपर्छ। ए मेरो आमा बाउ भौँ नभौँ टेन्सन नलेऊ क्या, यो त चिन्तै नलेऊ, तिमीले आफ्नो सोच मेरो छोडिदेऊ। त यहाँ आइज त कुन होस्, त सिधै बलकमा जा ल, त मामा घर यही खोज्न आइगियोस् त यहाँ त तँलाई अझ माथि बोलाएरै ठोकदाम जस्तो भएको थियो मलाई। ल त तर यो घर आएपछि झगडामा तँलाई ल्याएर के मोल्ने? तनी भोलि आना बुहारी भएर जालिस, दुई तिनवटा देउर होलान्, नन्द अमाजु होलान् तेरा, नाना माथि होलान् होलान्, देउरानी जेठानी होलान्, तेरो थाप्ला माथि पर्छन्, त्यहाँबाट थाहा पाउँछेस् कस्तो हुन्छ के हुन्छ ह्यान त्यान भन्ने।
मलाई फोन आएको है सिमरनको मम्मीको।
आयो उस बिना सुवादै। हिजो पनि उनी पनि अरूको सासु भएर ससुरा सासु ससुरा भनेर हिँड्यो भने छोरी यस्ता दिन आउँछन् उस्ता दिन आउँछन् भनी सम्झिनु पर्छ करे।
अब गर भने जस्तो छ के उता।
ए भन, हजुरआमालाई भनौँ कि सजुरामालाई, मामा घर आयो बेला 2 रुपियाँ टिको लगायो बेला दिने, जाने बेला मिठाई त्यति माटो नि प्रसाद दिए जस्तो पुरानो जमानामा गएर हुन्छ। कति मजाले भन्न मन लाग्छ, भन भाइ भन्ने मैले बाटो दिएको छु, भन धोक्कै हेरेर भन। ऐना हेरेर लाउ माया लाउनेले धोक्कै फेरेर भन्छन्, कति भन्न मन लाउँछ भन बिना स्वादी। कहानी घर घरकै हुन्छ क्या, तिमीहरूले जस्तो त घरमा समस्या भए पनि घर सासु ससुरालाई कुत्ता सरबर गराएर नानाभाँती गर्ने हो भने बाहिर ए मेरो सासु ससुराले त मलाई यति माया गर्नुहुन्छ उति माया गर्नुहुन्छ, मेरो सासु ससुरा जस्तो केही छैन, मलाई त एउटा केही दुःख दिएन केही पनि छैन भनेर गाउँले काउलो पार्ने हो नि। त्यहाँबाट बाहिर आएर कसैले केही उ गर्नु पऱ्यो, सत्य यथार्थ कुरा भन्ने हो भने ढोगी यस्तो किन गरिस् उस्तो किन गरिस् भनेर अलिकति लाज किन शरम लाग्न। गर गर मसैलाई गाली गर, मलाई त गाली खाने बानी परे हे। जब आफ्नै सुहानीले हेपेपछि दुनियाँले हेप्छ, मलाई त केही फरक पर्दैन। गर जायज कुरा गर्ने मान्छे हो म, बिना स्वादे मलाई बिना स्वादेको लठारो के जातिले के जाति बटारो भन्थे, मलाई केही पर्दैन। गर गाली गर, भएको कुरा जायज भन्ने हो, बिना स्वादे मलाई लठारो छैन। गर गर धोक्कै गरेर गर। सत्य कुरा भन्दाखेरि त कसैलाई विश्वासै नलाउने। अब झुटा नानाभाँती गरेर यहाँ गोहीको आँसु निकालेर नानाभाँती भने भए यहाँ बहना खान हुन्थेन। आ नानाभाँती भन्थे। तिमी बोल, तिम्रो बोल्ने पाला यहाँ तिमीलाई बोल बोल भने भने जसले जेसुकै भन्। को आयो यहाँ दिदी कल उठाउनु के हो भन्छ भनेर कसले के भन्नु? को आएछ उहाँ पछाडि आएर फेरि अम्लो हाल्ने र उहाँ जिस्काउनलाई नानाभाँती गर्नलाई कल उठाउनु भन्दै। बोल हो, मैले त केही भन्दिनँ, के के भयो कसो भयो तिमीले भन, म त एकछिन चुप्प लाएर बस्छु, बिना स्वादे सबै मै माथि खर्रे। यसले के लेखो पखै, तँ पनि जा मामा घर, तैँले पनि बलक खान खोजेको मेरो हातबाट। Bye bye tata. कसैलाई केही आफ्नो कुरा राख्न मन लागेको छ भने आइजाऊ, फेके आइडी ल्याएर नआइजाऊ, यथार्थ जायज कुरा गर्ने मान्छे कोही छौ केही छौ भने आइजाऊ, राख हो र राख्न पाइन्छ। यहाँ नाना भाती फेरि बोलेर ओरेर जाने हो भने डाँडै पारी जाऊ, यिनीहरूको घरायसी कुरा हो, त्यही पनि मैले एउटा बहिनी बनाएको नाताले बोले हो। बहिनी दुःखमा परेको कसैले पनि देख्न सहन सक्दैन, जसले जेसुकै भनाऊ।
कसैलाई केही भन्नु छ ओर्नु छ भने फेके आइडी नल्याइकन आउनु। अनि आएका 2 दिन भयो छैनन्, अनि नाना माथि भनेपछि अनि रिसाउन्न नि त। अनि म नातिनीको कुरा सुनेर उता कसको कुरा सुनेर यिनी नातिनी पनि मामा गएर आएपछि हजुरआमाले छुट्टै पैसा दिन्छन्, मामाले छुट्टै पैसा दिन्छन्, हजुरआमाले जाने बेला बाटो खर्च फेरि छुट्टै दिन्छन् भनेर उतै साक्खै भएर नाना माथि गरेपछि अनि भन्दैन नि त नि।
अनि दिन परेन त नातिनीलाई।